सहायक अम्पायरमा हुनुहुन्छ वरिष्ठ खेलाडी रेशम मल्ल। यति बेला मैले एम्पायरहरूको परिचय गराएको छु। त्यसै गरी अब भने म खेलाडी मित्रहरूको परिचयलाई जोड्न चाहन्छु र खेलाडीको परिचय गराउने क्रममा म घुम्टे सिद्ध भैरव इलेक्ट्रोनिक्स सप हरिचौरका खेलाडी मित्रहरूको परिचयलाई जोड्न चाहन्छु। यति बेला टिम क्याप्टेन हुनुहुन्छ मनोज गौचन। त्यस्तै गरी खेलाडीहरूमा हुनुहुन्छ राजु विक, प्रकाश विक, सागर बस्नेत, प्रेम विक, जीवन सुनार, नवीन विक र टिम अफिसियल हुनुहुन्छ अमर काउचा। यति बेला मैले घुम्टे सिद्ध भैरव इलेक्ट्रोनिक सपका खेलाडी मित्रहरूको परिचय गराइसकेको छु र यहाँहरूको परिचय सँगसँगै म देउराली युवा क्लब हिलका खेलाडी मित्रहरूको परिचयलाई जोड्न चाहन्छु। टिम क्याप्टेनमा हुनुहुन्छ निरज बस्नेत र खेलाडीहरूमा हुनुहुन्छ माइकल खत्री, मनोज खत्री, मना भट्टाल, केशव खत्री, मिलन पुन, हिरा खत्री र टिम अफिसियल हुनुहुन्छ सुमन थापा। र यति बेला मैले देउराली युवा क्लब हिलाका खेलाडी मित्रहरूको पनि परिचय गराइसकेको छु र अब भने म र हाम्रा खेलाडी मित्रहरूलाई एकैछिन ग्राउन्डको छेउमा उभिदिनुको लागि अनुरोध गर्न चाहन्छु। हाम्रा आजका प्रमुख अतिथिज्यूबाट टीका लगाएर सम्मान गर्ने कार्यक्रम रहेको हुँदा हामीले फाइनलमा प्रवेश गर्न सफल खेलाडी मित्रहरूलाई टीका लगाएर हार्दिक बधाई दिनका लागि आजका प्रमुख अतिथिज्यूलाई अनुरोध गर्न चाहन्छौँ र उक्त कार्यक्रममा सरिक हुनका लागि क्लबका अध्यक्षज्यू, त्यस्तै गरी आजका प्रमुख अतिथि भरत शर्मा गैरीज्यू, त्यस्तै गरी वरिष्ठ समाजसेवी मन्जेश बमल्लाज्यू, त्यस्तै गरिकन सम्मानीय शिक्षक पृथ्वी माध्यमिक विद्यालयका शिक्षक नभएर प्राचार्य सम्मानीय गुरु बद्री प्रसाद ढकालज्यू लगायत विशिष्ट अतिथिज्यूहरूलाई हाम्रा खेलाडी मित्रहरूलाई टीका लगाएर हार्दिक बधाई दिनका लागि अनुरोध गर्न चाहन्छौँ। मैले अघि पनि उद्घोष गरेको थिएँ, हाम्रा खेलाडी मित्रहरू ग्राउन्डको साइडमा बसिदिनु होला। आज हुन गइरहेको यस फाइनल खेलमा यहाँहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ, सँगै हार्दिक बधाई दिने कार्यक्रम रहेको हुँदा सम्मानीय व्यक्तित्वहरूलाई म अगाडि हाम्रो खेल मैदानमा गइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र यति बेला प्रमुख अतिथिज्यू, त्यस्तै गरी आजका सभाध्यक्षज्यू, त्यस्तै गरिकन पृथ्वी माध्यमिक विद्यालयका प्राचार्य सम्मानीय गुरु बद्री प्रसाद ढकालज्यू, त्यस्तै गरी आदरणीय गलकोट नगरपालिका वार्ड नम्बर 5 का अध्यक्ष श्री नारायण होस मल्लज्यू, त्यस्तै गरिकन वरिष्ठ समाजसेवी मन्जेश बमल्लाज्यूको हातबाट यति बेला खेलाडी मित्रहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। सँगै हाम्रो खुल्ला साबिक स्तरीय पुरुष भलिबल प्रतियोगिताको प्रथम पुरस्कार प्रायोजन गर्ने सौजन्य दाता, त्यस्तै गरी द्वितीय स्थान हासिल गर्ने खेलाडीलाई पुरस्कार सौजन्य गर्ने सौजन्य दाता यति बेला खेलाडीहरूलाई हार्दिक बधाई दिनका लागि ग्राउन्डमा प्रवेश गरिसक्नु भएको छ र यति बेला खेलाडी मित्रहरूलाई टीका लगाएर सम्मान गर्दै हुनुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, तालीद्वारा खेलाडीलाई हार्दिक बधाई दिनका लागि अनुरोध गर्न चाहन्छु। कृपया ताली बजाएर खेलाडीको हौसला बढाइदिनुको लागि अनुरोध गर्न चाहन्छु। र यति बेला सम्मान गर्ने कार्यक्रम सकिनै लागेको छ।
धेरै धेरै धन्यवाद छ आजका प्रमुख अतिथिज्यू, त्यस्तै गरी सम्पूर्ण विशिष्ट अतिथिज्यूहरूलाई यो खेलाडीहरूलाई सम्मानका लागि। र अब भने म रेफ्री महोदयलाई खेल सञ्चालनका लागि अगाडि अनुरोध गर्न चाहन्छु र त्योभन्दा पहिला म एकैछिन रेफ्री महोदयलाई अनुरोध गर्न चाहे म लाइन्स बेन्च र स्कोर बोर्डमा बस्ने साथीहरूको परिचय गराउँदैछु। र यति बेला स्कोर बोर्डमा हुनुहुन्छ मनिष राज थापा, कृपया हात उठाएर आफ्नो परिचय दिनुहोला। त्यस्तै गरी विष्णु गौतम, यसै गरी हाम्रो खेल मैदानको दक्षिणको कोर्टमा लाइन्समेन्सको भूमिका निर्वाह गरिदिनु हुनका लागि म यसै क्लबका सदस्य श्री सन्तोष थापाज्यूलाई अनुरोध गर्न चाहन्छु। कमल खत्री हाम्रो उत्तरको कोर्टमा लाइन्समेन्सको भूमिका निर्वाह गर्दै हुनुहुन्छ। त्यस्तै गरी दक्षिणको कोर्टमा लाइन्समेन्सको भूमिका निर्वाह गर्दै हुनुहुन्छ विष्णु खड्का, कृपया हात उठाएर परिचय दिनुहोला। र यति बेला म भलिबल खेलको उद्घाटनलाई यहाँनिर जोड्न चाहन्छु। र यो खुल्ला साबिक स्त्री पुरुष भलिबल प्रतियोगिताको फाइनल खेलको उद्घाटन गर्दै हुनुहुन्छ शिबज्वति युवा क्लबका वरिष्ठ सल्लाहकारसँगै शिबज्वति युवा क्लब जापानका संयोजक सम्मानीय व्यक्तित्व श्री लोकेश खत्रीज्यूले यति बेला खुल्ला साबिक स्त्री पुरुष भलिबल खेलको उद्घाटन गर्दै हुनुहुन्छ र उद्घाटनका लागि अनुरोध गर्न चाहन्छु। यति बेला उद्घाटन खेल खुल्ला साबिक स्त्री पुरुष भलिबल खेलको उद्घाटन आदरणीय व्यक्तित्व लोकेश खत्रीज्यूबाट भइसकेको छ। र अब भने हाम्रा खेलाडी मित्रहरूको नम्बर स्क्वायर म यहाँनिर यहाँहरूलाई जानकारी गराउन चाहे। र यति बेला अब भने यहाँहरूको नम्बर जोडिनेछ, यो जानकारी गराउन चाहन्छु। र यति बेला आफ्नो खाता खोल्न सफल भएको छ देउराली युवा क्लब। खेल अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढ्छ कि हामीले आशा गरिरहेका छौँ। र यो खुल्ला साबिक स्त्री पुरुष भलिबल प्रतियोगिताको खेल सञ्चालन गरिदिनका लागि यसै क्लबका सदस्य श्री राजु थापाज्यूलाई स्कोर बोर्डमा आएको नम्बरलाई आदरणीय दर्शक विविधहरूमा जानकारी गराइदिनुका लागि अनुरोध गर्न चाहन्छु।
फुल भिडियो बनाउनु पर्यो भनेको
त्यो भुइँमा लागेको थिएन र।
खै भुइँमा लगाइदिनु भन्थ्यो त्यही त हो।
र यति बेला नम्बरको स्थिति रहेको छ घुम्टे इलेक्ट्रोनिक्सको 4 छ भने देउराली युवा क्लबको 5, 4, 5। निकै नै जोसिलो सर्ट प्रहार गर्दै यति बेला देउराली युवा क्लब हिलाका खेलाडी मित्रहरूले आफ्नो खातालाई 6 पुर्याउनु भएको छ भने घुम्टे इलेक्ट्रोनिक्सको 5, 6, 5। खेल अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ यति बेला हाम्रो खेल मैदानको मा यति बेला पुनः एक नम्बर थप्न सफल भएको छ देउराली युवा क्लब हिला र नम्बर रहेको छ 7-5। सर्भिस बल जालन्त्रित, जसको फाइदा घुम्टे इलेक्ट्रोनिक्सलाई र नम्बर रहेको छ 6-7।
कमल अलिकति बस न।
र यति बेला सर्भिस गर्दैछ घुम्टे सिद्ध भैरव इलेक्ट्रोनिक्स अफ। निकै नै राम्रो प्लेसिङ गर्दै यति बेला पुनः एक नम्बर थप्न सफल भएको छ देउराली युवा क्लब हिला र नम्बरको स्थिति छ 8-7, 8-7। निकै नै राम्रो प्लेसिङ गर्दै यति बेला पुनः एक नम्बर जोड्न सफल भएको छ घुम्टे इलेक्ट्रोनिक्स अफ। नम्बर रहेको छ 8 इक्वल। जोसिलो सर्ट प्रहार गर्दै यति बेला पुनः एक नम्बर थप्न सफल भएको छ देउराली युवा क्लब हिला र नम्बर रहेको छ 9-8। निकै नै राम्रो प्लेसिङ थियो तर बल उठ्न सकेन घुम्टे इलेक्ट्रोनिक्स सपबाट। यसको फाइदा देउराली युवा क्लब हिलालाई, नम्बर रहेको छ 10-8।
मैले पनि थिचेँ। के भयो? होइन, त्यही अलिक टाउकोले छेकिएर गिराउनु ठ्याक्कै कमलको टाउकोमा।
हान्यो।
र यसरी लगातार आफ्नो अङ्क थप्ने क्रममा देउराली युवा क्लब हिलाले आफ्नो खातालाई 11 पुर्याएको छ भने घुम्टे इलेक्ट्रोनिक्स सपको 8, 11-8।
अब ठिक छ।
निकै नै जसिलो सर्ट थियो तर उत्तिकै मिठो ब्लक लगाउँदै यति बेला देउराली युवा क्लब हिलाका खेलाडी मित्रहरूले आफ्नो खातालाई 12 पुर्याएको छ भने घुम्टे इलेक्ट्रोनिक्स सपको 8। यति बेला घुम्टेका खेलाडी मित्रबाट टाइम मागिएको छ र खेलाडीलाई पानीको व्यवस्था गर्नका लागि आयोजक टोलीलाई अनुरोध गर्न चाहन्छु। र बीचमा म प्रशंसा पत्र वितरण गर्न गइरहेको छु। यति बेला मेरो हातमा शिबज्वति युवा क्लबले आयोजना गरेको 21औं वार्षिक उत्सव एवं महाशिवरात्रि उत्सव 2075 को अवसरमा आयोजना गरिएको विविध खेलकुद, सांस्कृतिक एवं विभिन्न कार्यक्रमहरू सफल पार्दै बागलुङ जिल्ला गलकोट नगरपालिका वार्ड नम्बर 5 हरिचौर निवासी श्री रेशम थापाज्यूबाट क्लबको उत्तरोत्तर रेशम थापा नभएर रमेश थापाज्यूबाट क्लबको उत्तरोत्तर प्रगतिका कामना गर्दै अक्षय रुपी 10,000 प्रदान गर्नुभएको हुँदा उहाँको प्रशंसनीय कार्यको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ र उक्त प्रशंसा पत्र वितरण गरिदिनु हुनका लागि क्लबका अध्यक्ष त्यस्तै गरी पृथ्वी माध्यमिक विद्यालयका प्राचार्य श्री बद्री प्रसाद ढकालज्यू, त्यस्तै गरी मन्जेश बमल्लाज्यूलाई म यो प्रशंसा पत्र वितरण गरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। यो प्रशंसा पत्र वितरण गरिदिनु होला प्लिज क्लबका अध्यक्षज्यू। त्यस्तै गरी यो प्रशंसा पत्र र त्यस्तै गरी मेरो हातमा पुनः अर्को प्रशंसा पत्र रहेको छ। हामीसँग समय अत्यन्तै कम छ, त्यस कारणले गर्दा हामीले यो छोटो रूपमा यो अगाडि खेल भइरहे तापनि हामीले प्रशंसा पत्र प्रदान गर्ने जमर्को गरिरहेका छौँ। समय अभावका कारणले गर्दा हामीले यो बीचमा प्रशंसा पत्र प्रदान गर्दैछौँ र क्लबको उत्तरोत्तर प्रगतिका लागि कामना गर्दै हरिचौर गलकोट नगरपालिका 5 हरिचौर निवासी श्री सरिता बस्नेतज्यूबाट क्लबको उत्तरोत्तर प्रगतिका लागि नगद रु 10,000 सहयोग प्राप्त भएको हुँदा उहाँलाई प्रशंसा पत्रका ग्रहणका लागि अगाडि बढाउन चाहन्छौँ। त्यस्तै गरी रेशम थापाज्यूबाट हामीलाई सहयोग स्वरूप रु 10,000 सहयोग प्राप्त भएको हुँदा उहाँलाई यो प्रशंसा पत्र ग्रहण गरिदिनुका लागि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छौँ। र यदि उहाँका परिवार प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ भने उक्त प्रशंसा पत्र ग्रहणका लागि अगाडि बढाउन चाहन्छु। रेशम थापा बेसीबाट हामीलाई सहयोग स्वरूप रु 10,000 सहयोग प्राप्त भएको हुँदा उक्त प्रशंसा पत्र ग्रहण गरिदिनु हुनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी यति बेला नम्बरको स्थिति रहेको छ घुम्टे इलेक्ट्रोनिक सपको 13 छ भने देउराली युवा क्लब हिलाको 12। त्यसै गरी गलकोट नगरपालिका वार्ड नम्बर 5 हरिचौर निवासी श्री सुभाष खड्काज्यूबाट क्लबको उत्तरोत्तर प्रगतिका लागि रु 10,000 सहयोग प्राप्त भएको हुँदा उहाँको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरेको हुँदा सुभाष खड्का कृपया आवाज सुन्दै हुनुहुन्छ भने आफ्नो सम्मान नभएर प्रशंसा पत्र ग्रहणका लागि म अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। र यदि सुभाष खड्का यहाँ हुनुहुन्न भने उहाँका भाइ विष्णु खड्का यो प्रशंसा पत्र लिइदिनु हुनका लागि अगाडि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यस्तै गरी र बाँकी केही प्रशंसा पत्रहरू हामीले केही समयपछि हामीले वितरण गर्नेछौँ।
धेरै दिन नि के त्यही त अलि पछि बस नि फेरि।
र यति बेला खेल अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ। यति बेला घुम्टे इलेक्ट्रोनिक सपले आफ्नो खातालाई 16 पुर्याएको छ भने देउराली युवा क्लबको 16।
खेल अत्यन्तै प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ र यति बेला पुनः एक नम्बर थप्न सफल भएको छ देउराली युवा क्लब र नम्बर रहेको छ 19-16।
वाह खतरा
र यति बेला पुनः एक नम्बर थप्न सफल भएको छ घुम्टे इलेक्ट्रोनिक्स सप र नम्बर रहेको छ 17-19। सर्भिस बल आउट, यसको फाइदा देउराली युवा क्लब हिलालाई, नम्बर रहेको छ 20-17। सर्भिस बल उठ्न सकेन
बिगारे केटाहरू।
घुम्टे इलेक्ट्रोनिक्स सपबाट, जसको फाइदा देउराली युवा क्लबलाई। अहिलेसम्मको नम्बर स्कोर रहेको छ 21-17। र यति बेला देउरालीका खेलाडीभित्रबाट पनि सर्भिस बल आउट हुन पुग्यो, यसको ठिक फाइदा घुम्टे इलेक्ट्रोनिक्सलाई, नम्बर रहेको छ 18-21। र सर्भिस बल जालन्त्रित, यसको फाइदा देउराली युवा क्लब हिलालाई, नम्बर रहेको छ 22-18। जोसिलो सट प्रहार गर्दै यति बेला घुम्टे इलेक्ट्रोनिक्स सपका खेलाडी मित्रले आफ्नो खातालाई 19 पुर्याउनु भएको छ र देउराली युवा क्लबको 22। र देउराली युवा क्लबका खेलाडी मित्रहरू पनि जोसिलो सट प्रहार गर्दै आफ्नो खातालाई होप बल पुर्याएको छ भने घुम्टे इलेक्ट्रोनिक्स सपको 19। खेल प्रतिस्पर्धात्मक तरिकाले अगाडि बढिरहेको छ। निकै नै राम्रो प्लेसिङ, तर बल काटेन, यसको फाइदा घुम्टे इलेक्ट्रोनिक्स सपलाई र नम्बर रहेको छ घुम्टे इलेक्ट्रोनिक्सको 20 छ भने देउराली युवा क्लबको 23 हो 20 बल। निकै नै जोसिलो सट प्रहार गर्दै पुनः एक नम्बर थप्न सफल भएको छ घुम्टे इलेक्ट्रोनिक्स सप र नम्बरको स्थिति छ 21-23। र फेरि पनि आफ्नो खातालाई एक नम्बर जोड्न सफल भएको छ घुम्टे इलेक्ट्रोनिक्स सप र नम्बर रहेको छ 22-23, मात्र एक नम्बरको अन्तर रहेको छ।
माथिबाट
जोसिलो सट प्रहार गर्दै यति बेला देउराली युवा क्लबका खेलाडी मित्रले आफ्नो खातालाई लास्ट पोइन्ट पुर्याएको छ भने घुम्टे इलेक्ट्रोनिक्स सपको 22, लास्ट पोइन्ट 22। र यति बेला नम्बर थप्न सफल भएको छ घुम्टे इलेक्ट्रोनिक्स सप, नम्बर रहेको छ होबल लास्ट पोइन्ट। निकै नै जोसिलो सट प्रहार गर्दै यति बेला देउराली युवा क्लब हिलाका खेलाडी मित्रहरूले आफ्नो खातालाई एक नम्बर थप्दै यो पहिलो सेट आफ्नो कोल्टामा पार्न सफल भएको छ